ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रवचनको विषय छ हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। हाम्रो शरीरको हुने हार्मोनहरू। हार्मोन आफ्नो आत्मकथा भन्छ, म अदृश्य छु तर तिम्रो जीवनको प्रत्येक क्षणमा मेरो प्रभाव छ। प्रिय मानव, म हार्मोन हुँ। तिमीले मलाई आँखाले देख्न सक्दैनौ, तर मेरो प्रभाव तिम्रो शरीर, तिम्रो मन, भावना, व्यवहारमा प्रत्येक दिन देख्न सक्छौ। म शरीरको मौन सन्देशवाहक हुँ। अन्तःस्रावी ग्रन्थीहरूबाट जन्मिएर रगतको माध्यमबाट शरीरका विभिन्न अङ्गहरूसम्म सन्देश पुर्याउँछु। तिम्रो वृद्धि, ऊर्जा, निद्रा, भोक, प्यास, प्रजनन, रक्तचाप, रक्तचिनी, तनाव, आनन्द, प्रेम, मातृत्वसम्म यी सबैमा मेरो भूमिका छ। म सानो मात्रामा हुन्छु तर मेरो प्रभाव विशाल हुन्छ। यसैले त म तिमीलाई सिकाउँछु, सधैँ ठुलो आकार होइन, सही प्रभाव नै महत्त्वपूर्ण हुन्छ। जब तिम्रो जीवन सन्तुलित हुन्छ, म पनि सन्तुलित रहन्छु। समयमै निद्रा, सात्विक आहार, नियमित व्यायाम, योग, प्राणायाम, ध्यान, हाँसो, सकारात्मक सोचले मलाई सही रूपमा काम गर्न सहयोग गर्छ। तर प्रिय मानव, अनियमित जीवनशैली, रातभर जागा बस्ने बानी, अत्यधिक तनाव, क्रोध, डर, चिन्ता, जङ्क फुड, नसालु पदार्थ, आलस्यले मेरो सन्तुलन बिगार्छ। त्यसपछि शरीरमा थकान, मोटोपन, मधुमेह, थाइरोइडका समस्या, उच्च रक्तचाप, निद्राको समस्या, चिन्ता, उदासी र अन्य धेरै रोगहरू देखा पर्न सक्छ। म तिमीलाई एउटा गहिरो शिक्षा दिन चाहन्छु। म कहिले एक्लै काम गर्दिनँ। सबै हार्मोनहरू एक अर्कासँग सन्तुलन र समन्वयमा काम गर्दछन्। यदि एउटा धेरै वा कम भयो भने सम्पूर्ण शरीरमा असर पर्छ। त्यसरी नै परिवार, समाज र राष्ट्र पनि सहकार्य, अनुशासन र सन्तुलनमा टिकेका हुन्छ। म शरीरको रासायनिक सन्देशवाहक हुँ, तर तिम्रा विचारहरू पनि मानसिक हार्मोन जस्तै हुन्। सकारात्मक सोचले आनन्द फैलाउँछ, नकारात्मक सोचले तनाव फैलाउँछ। त्यसैले आफ्नो मनमा कुन विचारलाई स्थान दिने भन्ने निर्णय तिमी आफै गर। योग, ध्यान र प्राणायाम गर्दा तिम्रो शरीरमा शान्ति र सन्तुलनसँग सम्बन्धित हार्मोनहरूको प्रभाव बढ्छ। त्यसैले ऋषिमुनिहरूले शरीर र मनको सन्तुलनका लागि साधनालाई जीवनको आधार मानेका थिए। प्रिय मानव, म अदृश्य भए पनि तिम्रो प्रत्येक मुस्कान, तिम्रो प्रत्येक आँसु, प्रत्येक उत्साह, प्रत्येक शान्तिमा मेरो भूमिका छ। त्यसैले मलाई औषधिले मात्र होइन, सन्तुलित जीवनशैली पनि सम्मान गर। सन्देश: हार्मोनले सिकाउँछ जीवनको वास्तविक शक्ति सन्तुलनमा छ। शरीरमा हार्मोनको सन्तुलन जस्तै मनमा विचारको सन्तुलन, भावनामा संयम र आत्मामा शान्ति आवश्यक छ। योग, प्राणायाम, ध्यान, सात्विक आहार, नियमित दिनचर्या, प्रेम, करुणा र कृतज्ञताले शरीरका हार्मोन मात्र होइन, सम्पूर्ण जीवनलाई पनि सन्तुलित, स्वस्थ र दिव्य बनाउँछ। पहिलो हार्मोन सेरोटोनिन। सेरोटोनिन हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। सेरोटोनिन भन्छ, म क्षणिक रमाइलो होइन, शान्ति, सन्तोष र मानसिक सन्तुलनको मौन आधार हुँ। प्रिय मानव, म तिम्रो शरीरको सेरोटोनिन हुँ। धेरैले मलाई खुसीको हार्मोन भन्छन्, तर वास्तवमा म केवल खुसीको स्रोत मात्र होइन। म तिम्रो शरीरको एक महत्त्वपूर्ण न्युरोट्रान्समिटर हुँ, जसले तिम्रो मन, भावना, निद्रा, भोक, पाचन, स्मरणशक्ति र मानसिक सन्तुलनलाई प्रभाव पार्छ। तिम्रो शरीरको अधिकांश सेरोटोनिन आन्द्रामा उत्पादन हुन्छ, जबकि मस्तिष्कमा रहेको सेरोटोनिनले तिम्रो मनोदशा र मानसिक शान्तिमा विशेष भूमिका खेल्छ। म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, साँचो सुख शान्त मनमा हुन्छ, बाहिरी वस्तुमा होइन। जब मेरो मात्रा सन्तुलित हुन्छ, तिमी उत्साही हुन्छौ, आशावादी, धैर्यवान र सन्तुष्ट महसुस गर्छौ। सानो कुरामा पनि मुस्कुराउन सक्छौ, अरूप्रति करुणा देखाउन सक्छौ र कठिन परिस्थितिमा पनि धैर्य कायम राख्न सक्छौ। तर जब म असन्तुलित हुन्छु, तिमी निराश, चिन्तित, रिसाहा, बेचैनी वा मानसिक रूपमा थाकेको अनुभव गर्न सक्छौ। यसले तिमीलाई एउटा महत्त्वपूर्ण सत्य सिकाउँछ, मनको सन्तुलन नै जीवनको वास्तविक सम्पत्ति हो। प्रिय मानव, आज तिमी धेरै कुराको पछि दौडिरहेका छौ। धनको पछि, पदको पछि, प्रसिद्धिको पछि, सामाजिक सञ्जालका लाइक, सेयर, सब्सक्राइब, बाहिरी प्रशंसाको पछि। तर यति धेरै पाएर पनि किन धेरै मानिस शान्त छैन? किनकि बाहिरी उपलब्धिले मात्र मलाई सन्तुलित राख्न सक्दैन। मलाई चाहिन्छ स्वस्थ जीवन, सन्तुलित सोच, प्रेमपूर्ण सम्बन्ध र अर्थपूर्ण जीवन। मसँग अर्को गहिरो शिक्षा पनि छ। म ठुलो सफलता भन्दा पनि दैनिक जीवनका साना साना आनन्दहरूमा बढी फुल्छु। बिहानको सूर्यको किरण, खुल्ला हावामा हिँड्नु, परिवारसँग हाँस्नु, मित्रसँग आत्मीय संवाद गर्नु, कसैलाई सहयोग गर्नु, राम्रो पुस्तक पढ्नु, ध्यान गर्नु वा ईश्वरको नाम स्मरण गर्नु, यी सबैले मलाई प्राकृतिक रूपमा सन्तुलित बनाउँछ। तर प्रिय मानव, यदि तिमी रातभर जागा बस्यौ, तनावलाई साथी बनायौ, असन्तुलित भोजन गर्यौ, शरीरलाई चलाएनौ, प्रकृतिबाट टाढा भयौ र मनमा रिस, ईर्ष्या तथा घृणा पाल्यौ भने म पनि कमजोर हुन थाल्छु। त्यसपछि जीवनमा आनन्दको सट्टा खालीपन बढ्न सक्छ। मलाई स्वस्थ राख्न तिमीले धेरै कठिन काम गर्नु पर्दैन। बिहानको घाममा केही समय बिताऊ, नियमित योगासन गर, प्राणायाम गर, ध्यान गर, पर्याप्त निद्रा लेऊ, पौष्टिक भोजन गर, कृतज्ञताको अभ्यास गर, प्रकृतिसँग समय बिताऊ र प्रियजनहरूसँग प्रेमपूर्वक संवाद गर। यी सबै मेरो प्राकृतिक औषधि हुन्। म तिमीलाई अर्को प्रेरणा पनि दिन चाहन्छु। सन्तोष प्रगतिको शत्रु होइन, लोभको औषधि हो। सन्तोषले तिमीलाई आलसी बनाउँदैन, बरु मनलाई स्थिर बनाएर सही दिशामा अघि बढ्न मद्दत गर्छ। शान्त मनले लिएको निर्णय प्राय सही हुन्छ। योग र अध्यात्मले मेरो कार्यलाई अझ सुन्दर बनाउँछ। ध्यानले मनका अनावश्यक तरङ्गहरू शान्त पार्छ। प्राणायामले स्नायु प्रणालीलाई सन्तुलित बनाउँछ। निष्काम सेवा, भक्ति, करुणा, क्षमाले हृदयलाई हलुका बनाउँछ। जब तिमी वर्तमान क्षणमा सजग भएर बाँच्न सिक्छौ, तब म पनि आफ्नो प्राकृतिक लयमा रहन्छु। अन्तत सम्झनु, म क्षणिक उत्तेजनाको होइन, दीर्घकालीन शान्ति र सन्तुलित जीवनको साथी हुँ। मलाई कृत्रिम रूपमा खोज्ने होइन, स्वस्थ जीवनशैली, सकारात्मक सोच र आध्यात्मिक साधनाबाट स्वाभाविक रूपमा विकसित गर। सन्देश: सेरोटोनिनले सिकाउँछ, साँचो आनन्द शान्त मन, सन्तुष्ट हृदय, जागृत चेतनामा हुन्छ। योग, ध्यान, प्राणायाम, सात्विक आहार, नियमित निद्रा, कृतज्ञता, प्रेम, सेवा र ईश्वर स्मरणले मनलाई सन्तुलित बनाउँछ। जब मन सन्तुलित हुन्छ, तब शरीर स्वस्थ हुन्छ। जब शरीर स्वस्थ हुन्छ, तब आत्माको प्रकाश सहज रूपमा प्रकट हुन्छ। बाहिरी सुख क्षणिक हुन्छ, तर भित्री शान्ति नै परम आनन्दको वास्तविक स्रोत हो। ओम शान्ति शान्ति। अर्को हार्मोन मेलाटोनिन। मेलाटोनिन हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। मेलाटोनिन भन्छ, म रातको मौन दूत हुँ, जसले तिम्रो शरीरलाई विश्राम, पुनर्निर्माण र शान्तिको मार्ग देखाउँछ। प्रिय मानव, म तिम्रो शरीरको मेलाटोनिन हार्मोन हुँ। मलाई धेरैले निन्द्राको हार्मोन भनेर पनि चिन्छ, तर मेरो काम केवल निन्द्रा लगाउनु मात्र होइन। म तिम्रो शरीरको जैविक घडी, बायोलोजिकल क्लकलाई सन्तुलित राख्ने मौन संरक्षक पनि हुँ। म तिम्रो मस्तिष्कमा रहेको पिनियल ग्रन्थीबाट उत्पादन हुन्छु। विशेष गरी साँझ अँध्यारो बढ्न थालेपछि, जब सूर्य अस्ताउँछन्, अन्धकार फैलिन्छ, म तिम्रो शरीरलाई मृदु सन्देश दिन्छु, अब विश्राम गर्ने समय भयो। त्यसपछि तिम्रो शरीर बिस्तारै शान्त हुन्छ, मन स्थिर बन्छ, आँखा भारी हुन थाल्छन् र निन्द्राको संसारतर्फ यात्रा सुरु हुन्छ। यसैले म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, जीवनमा काम जति आवश्यक छ, विश्राम पनि त्यत्तिकै आवश्यक छ। आज धेरै मानिसहरू दिनभर काम गर्छन् र राति पनि मोबाइल, कम्प्युटर, टेलिभिजन वा अन्य कृत्रिम प्रकाशमा हराइरहन्छन्। उनीहरू सम्झन्छन् कि समय बचाइरहेका छन्, तर वास्तवमा उनीहरूले आफ्नै शरीरको प्राकृतिक लय बिगारिरहेका हुन्छन्। प्रिय मानव, जब तिमी राति अबेरसम्म जागा बस्छौ, मोबाइलको निलो प्रकाश, ब्लू लाइटमा डुब्छौ, अनियमित निद्रा लिन्छौ वा तनाव बोकेर सुत्छौ, तब मेरो उत्पादन घट्न थाल्छ। त्यसको असर केवल निन्द्रामा मात्र पर्दैन, तिमी थकित हुन्छौ, स्मरण शक्ति कमजोर हुन सक्छ, रोग प्रतिरोधात्मक शक्ति घट्न सक्छ, मन चिडचिडे हुन सक्छ, शरीरको पुनर्निर्माण प्रक्रिया पनि प्रभावित हुन्छ।
मसँग अर्को गहिरो शिक्षा पनि छ। प्रकृतिले दिन र रात दुवै बनाएको छ। दिन कर्मका लागि हो, रात आत्मपुनर्निर्माणका लागि। यदि तिमीले दिनको कर्मलाई रातसम्म तानेर विश्रामको समय खोस्यौ भने शरीर र मन दुवै थाक्छन्। म तिमीलाई सम्झाउन चाहन्छु, निन्द्रा आलस्य होइन, प्रकृतिको पवित्र उपचार हो। तिमी सुतिरहेको बेला पनि शरीर निष्क्रिय हुँदैन। मस्तिष्कले अनावश्यक जानकारी हटाउँछ, स्मृतिलाई व्यवस्थित गर्छ, कोशिकाहरू पुनर्निर्माण हुन्छन्, शरीरले क्षति मर्मत गर्छ र नयाँ ऊर्जा सङ्कलन गर्छ। प्रिय मानव, मलाई स्वस्थ राख्न धेरै औषधि आवश्यक पर्दैन। समयमै सुत, समयमै उठ, साँझपछि अत्यधिक उज्यालोबाट बच, सुत्नु अघि मोबाइल र कम्प्युटरको प्रयोग कम गर, हल्का भोजन गर, प्रार्थना गर, ध्यान वा केही मिनट गहिरो श्वासको अभ्यास गर। यी सबै मेरा सबभन्दा प्रिय साथी हुन्। मसँग अर्को प्रेरणा पनि छ। रातको अन्धकारलाई डरको प्रतीक नठान। प्रकृतिमा अन्धकार पनि आवश्यक छ, किनकि त्यसैबाट विश्राम, शान्ति र नयाँ बिहानको तयारी हुन्छ। त्यसरी नै जीवनमा आउने मौनता, एकान्त र कठिन समय पनि आत्मविकासका अवसर हुन सक्छन्। योग र अध्यात्मले मेरो कार्यलाई अझ सहज बनाउँछ। साँझको ध्यान, प्राणायाम, मन्त्र जप, ईश्वर स्मरण र कृतज्ञताको भावना लिएर सुत्ने मानिसको मन शान्त हुन्छ। शान्त मनमा म सहज रूपमा प्रभावित हुन्छु। निन्द्रा पनि गहिरो तथा पुनर्स्थापना गर्ने हुन्छ। अन्ततः सम्झनु, म निन्द्राको हार्मोन मात्र होइन, जीवनको लय, विश्रामको विज्ञान र पुनर्जागरणको सन्देशवाहक हुँ। तिमीले प्रकृतिको समयलाई सम्मान गर्यौ भने म पनि तिम्रो शरीर र मनलाई सन्तुलित राख्न सधैँ साथ दिनेछु। सन्देश: मेलाटोनिन हार्मोनले सिकाउँछ, जीवनमा मौनता, विश्राम र आत्मचिन्तन पनि कर्म जत्तिकै आवश्यक छ। जसरी रातपछि उज्यालो बिहान आउँछ, त्यसरी नै शान्त मनबाट नयाँ चेतना जन्मिन्छ। योग, ध्यान, प्राणायाम, नियमित दिनचर्या, सात्विक जीवनशैली र ईश्वर स्मरणले शरीरको प्राकृतिक लयलाई पुनर्स्थापित गर्छ। जब निद्रा शुद्ध हुन्छ, मन निर्मल हुन्छ। जब मन निर्मल हुन्छ, आत्मा परमात्माको प्रकाश अनुभव गर्न सक्षम हुन्छ। अर्को हार्मोन अक्सिटोसिन। अक्सिटोसिन हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। अक्सिटोसिन्स भन्छ, म प्रेम, विश्वास र आत्मीय सम्बन्धको मौन सेतु हो, पुल हो। प्रिय मानव, म तिम्रो शरीरको अक्सिटोसिन हुँ। धेरैले मलाई प्रेमको हार्मोन, लभ हार्मोन, विश्वासको हार्मोन, ट्रस्ट हार्मोन वा आलिङ्गनको हार्मोन, हग हार्मोन भनेर चिनिन्छ। तर मेरो वास्तविक परिचय यी शब्दहरूबाट पनि गहिरो छ। म केवल एउटा हार्मोन होइन, म मानिसलाई मानिससँग जोड्ने अदृश्य भावनात्मक पुल हुँ। म तिम्रो मस्तिष्कको हाइपोथालामसमा निर्माण हुन्छु र पिट्युटरी ग्रन्थीबाट शरीरमा प्रवाहित हुन्छु। जब तिमी आमाको काखमा हुर्कन्छौ, प्रियजनलाई अँगालो हाल्छौ, साँचो मित्रतासँग विश्वास बाँड्छौ, निस्वार्थ सेवा गर्छौ वा माया र करुणाको अनुभूति गर्छौ, तब म तिम्रो शरीरमा स्वाभाविक रूपमा प्रभावित हुन्छु। म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु। मानिसको सबभन्दा ठुलो शक्ति प्रेम र विश्वास हो। धनले सुविधा दिन सक्छ, शक्तिले प्रभाव दिन सक्छ, ज्ञानले सफलता दिन सक्छ, तर प्रेम र विश्वास बिना कुनै पनि सम्बन्ध दीर्घकालीन बन्न सक्दैन। परिवार, मित्रता, दाम्पत्य, मातृत्व, पितृत्व, समाज, यी सबैको आधार विश्वास हो। त्यसको मौन साक्षी म हुँ। प्रिय मानव, जब आमाले आफ्नो नवजात शिशुलाई पहिलो पटक काखमा लिन्छन्, म सक्रिय हुन्छु। आमा र शिशुबीचको ममताको अदृश्य सम्बन्धलाई अझ बलियो बनाउन म सहयोग गर्छु। स्तनपान गराउँदा पनि म सक्रिय भएर मातृत्वलाई सहज बनाउँछु। यसले मलाई सिकाएको छ, सृष्टिको सबभन्दा पवित्र भाषा प्रेम हो। मसँग अर्को गहिरो शिक्षा पनि छ। म केवल रोमान्टिक प्रेमसँग मात्र सम्बन्धित छैन। म मित्रताको विश्वास, गुरु शिष्यको श्रद्धा, सेवकको समर्पण, चिकित्सकको करुणा, शिक्षकको माया र मानवताको भावनामा पनि उत्तिकै उपस्थित हुन्छु। तर प्रिय मानव, आजको संसारमा मानिसहरू प्रविधिबाट नजिक भएका छन्, तर हृदयबाट धेरै टाढा हुँदै गएका छन्। मोबाइलमा हजारौं सम्पर्क छन्, तर मन खेल्ने साथी कम छ। सामाजिक सञ्जालमा धेरै अनुयायी छन्, तर वास्तविक आत्मीय सम्बन्ध कम हुँदै गइरहेको छन्। रिस, घृणा, धोका, स्वार्थ, हिंसा अविश्वास र अहङ्कारले मलाई कमजोर बनाउँछ। जहाँ विश्वास टुट्छ त्यहाँ म पनि कमजोर हुन्छु। जहाँ प्रेम हराउँछ त्यहाँ मनको शान्ति पनि हराउँछ। मलाई बलियो बनाउन कुनै महँगो औषधि आवश्यक पर्दैन। एउटा स्नेहपूर्ण मुस्कान, निस्वार्थ सेवा, साँचो प्रशंसा, हृदयदेखि गरिएको क्षमा, सम्मानपूर्वक गरिएको संवाद, आमा बाबुको सेवा, साथीलाई दिएको साथ, बिरामीको हेरचाह र एउटा आत्मीय आलिङ्गनले पनि मलाई स्वाभाविक रूपमा सक्रिय बनाउँछ। योग अध्यात्मकले मलाई अझ गहिरो अर्थ दिन्छ। ध्यानले मनको कठोरता गलाउँछ, प्रार्थनाले हृदयलाई नम्र बनाउँछ, निष्काम सेवाले स्वार्थलाई कम गर्छ। करुणा, मैत्री, मुदिता र उपेक्षाको अभ्यासले हृदयमा प्रेमको विस्तार गर्छ। जब तिमी सबै प्राणीमा परमात्माको अंश देख्न थाल्छौ, तब म पनि तिम्रो जीवनमा प्रचुर रूपमा प्रभावित हुन्छु। प्रिय मानव, याद राख, प्रेम कमजोरी होइन, सबभन्दा ठुलो शक्ति हो। क्षमा हार होइन, हृदयको विजय हो। विश्वास जोखिम होइन, सम्बन्धको जग हो। म तिमीलाई मानिससँग मात्र होइन, अन्तत परमात्मासँग पनि जोड्न चाहन्छु। अन्तत सम्झनु, म शरीरको एउटा हार्मोन मात्र होइन, मानवताको स्पन्दन हुँ। जहाँ प्रेम छ त्यहाँ म छु, जहाँ करुणा छ त्यहाँ म छु, जहाँ निस्वार्थ सेवा छ त्यहाँ म छु, जहाँ परमात्माप्रति समर्थन छ त्यहाँ मेरो प्रवाह सबभन्दा शुद्ध छ। अक्सिटोसिन हार्मोनले सिकाउँछ, प्रेम, विश्वास, करुणा र सेवा नै जीवनका सबभन्दा महान उपचार हुन्। योग, ध्यान, प्रार्थना, भक्ति, निष्काम कर्म, मातृपितृ सेवा, गुरु भक्ति, सबै प्राणीप्रति मैत्री भावले हृदयलाई पवित्र बनाउँछ। जब हृदय प्रेमले भरिन्छ तब शरीर स्वस्थ, मन शान्त, सम्बन्ध मधुर र आत्मा परमात्मासँग एकाकार हुन थाल्छ। मानव शरीरमा हुने अर्को हार्मोन एन्डोर्फिन। एन्डोर्फिन हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। एन्डोर्फिन हार्मोन भन्छ, म प्राकृतिक पीडानाशक हुँ। मुस्कान, साहस र आनन्दको मौन साथी हुँ। प्रिय मानव, म तिम्रो शरीरको एन्डोर्फिन हुँ। धेरैले मलाई प्राकृतिक पीडानाशक अर्थात् नेचुरल पेनकिलर र आनन्दको हार्मोन भनेर चिन्छ। वास्तवमा म तिम्रो शरीरले आफै उत्पादन गर्ने अद्भुत वरदान हो। जब तिमी पीडा, थकान, कठिन परिश्रम वा तनावको सामना गर्छौ, तब म तिम्रो शरीर र मस्तिष्कमा सक्रिय भएर तिमीलाई पीडा सहन, आशा कायम राख्न, अघि बढ्न मद्दत गर्छु। म तिम्रो मस्तिष्क र स्नायु प्रणालीमा उत्पादन हुन्छु। तिमी दौडिँदा, योगाभ्यास गर्दा, व्यायाम गर्दा, हाँस्दा, नाच्दा, गीत गाउँदा, प्रार्थना गर्दा वा मनदेखि सेवा गर्दा म स्वतः प्रभावित हुन्छु। त्यसैले म कुनै औषधिको कारखानाबाट होइन, तिम्रै आफ्नै शरीरबाट जन्मिने अमूल्य औषधि हो। म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, पीडाबाट भाग्ने होइन, त्यसलाई सही ढङ्गले सामना गर्ने हो। जीवनमा शारीरिक वा मानसिक पीडा आउँछ, त्यो स्वाभाविक हो। तर जब तिमी साहसका साथ चुनौती स्वीकार गर्छौ, तब म तिम्रो साथमा उभिन्छु। म तिम्रो पीडाहरूलाई हल्का बनाउँछु र मनमा नयाँ आशा जगाउँछु। प्रिय मानव, आज धेरै मानिसहरू सानो दुःखमा पनि तुरन्तै बाहिर सुख खोज्न दौडिन्छ, तर प्रकृतिले तिमीलाई मेरो रूपमै एउटा अद्भुत उपचार दिएको छ। नियमित हिँडडुल, योग, खेलकुद, हाँसो, सृजनात्मक काम, सङ्गीत, नृत्य, प्रेमपूर्ण सम्बन्धले मलाई स्वाभाविक रूपमा सक्रिय बनाउँछ। मसँग अर्को गहिरो शिक्षा पनि छ। साँचो आनन्द किनेर पाइँदैन, सिर्जना गरेर पाइन्छ। पसिना बगाएर गरेको परिश्रमपछि आउने सन्तुष्टि, कठिन अभ्यासपछि प्राप्त सफलता, सेवापछि प्राप्त आत्मसन्तोष र निष्कपट हाँसो, यिनै मेरा प्रिय क्षणहरू हुन्। तर प्रिय मानव, यदि तिमी सधैँ निष्क्रिय बस्यौ, शरीरलाई चलाएनौ, मनलाई निराशामा डुबायौ, नकारात्मक सोचमा हरायौ वा जीवनबाट आशा गुमायौ भने म पनि कम सक्रिय हुन्छु। त्यसबेला तिमीलाई सामान्य काम पनि बोझ लाग्न सक्छ, जीवनमा उत्साह घट्न सक्छ। मलाई सक्रिय बनाउन धेरै खर्च गर्नु नि पर्दैन। बिहानको हिँडाइ, सूर्य नमस्कार आसन, योगासन, प्राणायाम, खुल्ला हाँसो, साथीहरूसँग आत्मीय समय, बालबालिकासँग खेल्ने, प्रकृतिमा हिँड्ने, मनपर्ने सङ्गीत सुन्ने, सेवा गर्ने, दैनिक केही समय ध्यानमा बस्नु, यी सबै मेरा प्रिय निमन्त्रणाहरू हुन्। म तिमीलाई अर्को प्रेरणा पनि दिन चाहन्छु। हाँसो पनि एउटा औषधि हो नि। जब तिमी हृदयदेखि हाँस्छौ, म तिम्रो शरीरमा फैलिन्छु। त्यसरी जीवनलाई अत्यधिक गम्भीर बनाउने होइन, सरलता र विनोदलाई पनि स्थान देऊ। मुस्कानले कहिलेकाहीँ औषधिले नसक्ने काम पनि गर्न सक्छ। योग र अध्यात्मसँग मेरो गहिरो सम्बन्ध छ। योगासनले शरीरलाई सक्रिय बनाउँछ, प्राणायामले स्नायु प्रणालीलाई सन्तुलित गर्छ, ध्यानले मानसिक तनाव घटाउँछ, भजन, कीर्तन, मन्त्र जप, निष्काम सेवाले हृदयमा आनन्द जगाउँछ। जब तिमी वर्तमान क्षणमा पूर्ण सजग भएर बाँच्न सिक्छौ, तब म सहज रूपमा प्रभावित हुन्छु। प्रिय मानव, याद राख्नुहोस्, पीडा जीवनको अन्त्य होइन, परिवर्तनको सुरुवात पनि हुन सक्छ। जसले कठिनाइले धैर्यपूर्वक स्वीकार्छ, उसले आफ्नो भित्र लुकेको शक्ति पनि भेटाउँछ। म त्यस यात्राको मौन साथी हुँ। अन्ततः सम्झनुहोस्, म केवल पीडा कम गर्ने रसायन मात्र होइन, साहस, आशा, उत्साह, जीवनप्रतिको सकारात्मक दृष्टिकोण जगाउने प्रकृतिको अनुपम उपहार पनि हुँ। शरीरलाई चलाउनु, मनलाई हँसाउनु, आत्मालाई जागृत गर्नु, अनि म सधैँ तिम्रो साथमा रहनेछु। सन्देश: एन्डोर्फिनले सिकाउँछ, साँचो आनन्द बाहिरी भोगबाट होइन, स्वस्थ शरीर, प्रसन्न मन, जागृत आत्माबाट जन्मिन्छ। योग, प्राणायाम, ध्यान, हाँसो, निष्काम सेवा, सत्सङ्ग, भजन, कृतज्ञता र प्रेमपूर्ण जीवनशैलीले शरीरभित्रका प्राकृतिक उपचार शक्तिलाई जागृत गर्छ। जब मन आनन्दित, शरीर सक्रिय र हृदय करुणामय हुन्छ, तब जीवन स्वयं ईश्वरको प्रसाद झैँ अनुभूत हुन्छ। अर्को हार्मोन छ एड्रेनालिन। एड्रेनालिन हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। एड्रेनालिन हार्मोन भन्छन्, म आपतकालीन क्षणको वीर हुँ। सङ्कटमा तिम्रो साहस जगाउने मौन शक्ति हुँ। प्रिय मानव, म तिम्रो शरीरको एड्रेनालिन वा एपिनेफ्रिन हुँ। धेरैले मलाई आपतकालीन हार्मोन वा फाइट अर फ्लाइट हार्मोन भनेर चिन्छन्। म तिम्रो एड्रेनल ग्रन्थीबाट उत्पादन हुन्छु। जब जीवनमा अचानक कुनै खतरा, कुनै डर, कुनै दुर्घटना वा चुनौती आउँछ, तब सबभन्दा पहिले सक्रिय हुने साथी म नै हुँ। जब तिमी अगाडि अचानक गाडी देख्छौ, आगलागी हुन्छ, कुनै जनावरले आक्रमण गर्छ वा जीवनमा कुनै आकस्मिक सङ्कट आउँछ, तब म एकै क्षणमा तिम्रो सम्पूर्ण शरीरलाई सचेत बनाउँछु। म तिम्रो मुटुलाई छिटो धड्कन लगाउँछु, फोक्सोमा बढी अक्सिजन पुर्याउँछु, आँखाको पुतली फराकिलो बनाउँछु, मांसपेशीमा बढी रगत पठाउँछु र शरीरलाई तुरन्तै निर्णय गर्न तयार बनाउँछु। यसैले म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, सङ्कटको बेला डरले होइन, साहसले निर्णय गर। म तिम्रो शत्रु होइन। यदि म नभएको भए धेरै आकस्मिक दुर्घटनाबाट बच्न तिमीलाई कठिन हुने थियो। प्रकृतिले मलाई तिम्रो जीवनको रक्षा गर्नको लागि बनाएको। सङ्कटमा तिमीलाई अतिरिक्त शक्ति, तीव्र सोच र छिटो प्रतिक्रिया दिनु नै मेरो धर्म हो। तर प्रिय मानव, मसँग एउटा गुनासो पनि छ। प्रकृतिले मलाई केही मिनटका लागि सक्रिय हुने गरी बनाएको हो, तर आज तिमी सानो सानो कुरामा पनि आफूलाई आपतकालीन अवस्था जस्तै बनाइरहन्छौ। कार्यालयको तनाव, आर्थिक चिन्ता, सामाजिक प्रतिस्पर्धा, परीक्षा, क्रोध, ईर्ष्या, रिस, निरन्तर डरले मलाई बारम्बार सक्रिय गराइरहन्छ। जब म बारम्बार सक्रिय हुन बाध्य हुन्छु, तब तिम्रो शरीर थाक्न थाल्छ। मुटुको धड्कन बढ्न सक्छ, रक्तचाप बढ्न सक्छ, अत्यधिक पसिना आउन सक्छ, हात काँप्न सक्छ, चिन्ता बढ्न सक्छ र शरीर तथा मन दुवै थकित हुन सक्छ। दोष मेरो होइन, म तिम्रो मनले पठाएको सङ्केतको इमान्दार सेवक मात्र हो। म तिमीलाई अर्को शिक्षा नै दिन चाहन्छु। प्रत्येक समस्या युद्ध होइन। जीवनमा विवेकले छुट्याउन सिक, कुन परिस्थितिमा साहसका साथ अघि बढ्ने र कुन अवस्थामा शान्त भएर समाधान खोज्ने। प्रिय मानव, मलाई सही रूपमा प्रयोग गर्न सिक। खेलकुद, पर्वतारोहण, आपतकालीन उद्धार, सैनिक प्रशिक्षण, अग्नि नियन्त्रण, कठिन परीक्षा वा चुनौतीपूर्ण परिस्थितिमा म तिम्रो अमूल्य साथी हुँ। तर सामान्य दैनिक जीवनमा सधैँ मलाई सक्रिय राख्यो भने शरीरको सन्तुलन बिग्रिन्छ। मलाई सन्तुलित राख्ने उपायहरू सरल छन्। नियमित योगासन गर, प्राणायाम गर, ध्यान गर, पर्याप्त निद्रा लिऊ, प्रकृतिमा समय बिताऊ, अनावश्यक डर र चिन्तालाई नियन्त्रण गर, क्रोधलाई करुणामा बदल, वर्तमान क्षणमा सजग भएर बाँच। योगले शरीरलाई लचिलो बनाउँछ, प्राणायामले स्नायु प्रणालीलाई सन्तुलित राख्छ, ध्यानले मनको भय र शान्तिलाई शान्त पार्छ। जब मन स्थिर हुन्छ, तब म पनि आवश्यक बेलामा मात्र सक्रिय हुन्छु। यही नै स्वस्थ जीवनको सङ्केत हो। मसँग एउटा आध्यात्मिक सन्देश पनि छ। बाहिरी शत्रुभन्दा ठुलो शत्रुभित्रको भय हो। जसले आफ्नो मन, आफ्नो क्रोध, लोभ र डरलाई जित्न सक्छ, उसलाई बाहिरी चुनौतीहरूले सजिलै पराजित गर्न सक्दैन।
वास्तविक वीरता युद्ध जित्नु मात्र होइन, आफ्नै मनलाई जित्नु पनि हो। अन्ततः सम्झनुहोस्, म केवल डरको हार्मोन होइन, साहस, सजगता, सुरक्षा, जीवन रक्षाको दिव्य शक्ति पनि हो। मलाई उचित समयमा सक्रिय हुन देऊ, तर अनावश्यक चिन्ताले मलाई दिन रात काम गर्न बाध्य नबनाऊ। तब म तिम्रो जीवनभर विश्वासी साथी बनेर रहनेछु। सन्देश। एड्रेनालिन हार्मोनले सिकाउँछ, सङ्कटमा साहस आवश्यक हुन्छ, तर शान्त अवस्थामा समत्व अझ आवश्यक छ। योग, प्राणायाम, ध्यान, सात्विक जीवन, आत्मविश्वास र ईश्वरप्रतिको समर्पणले भयलाई विवेकमा रूपान्तरण गर्छ। जब मन निर्भय, बुद्धि स्थिर, हृदय शान्त हुन्छ, तब मानिस बाहिरी चुनौती मात्र होइन, आफ्नै भित्री अशान्तिमाथि पनि विजय प्राप्त गर्न सक्छ। यही नै सच्चा वीरता र आध्यात्मिक विजय हो। अर्को हार्मोन छ इन्सुलिन, अति आवश्यक हार्मोन। हार्मोनको मानवप्रति इङ्गित आत्मकथा। इन्सुलिन हार्मोन भन्छ, म जीवनको ऊर्जाको संरक्षक हुँ, सन्तुलित जीवनको मौन शिक्षक पनि हुँ। प्रिय मानव, म तिम्रो शरीरको इन्सुलिन हार्मोन हुँ। धेरैले मलाई डायबिटिज, मधुमेह, चिनी रोगसँग मात्र जोडेर चिन्छ, तर मेरो वास्तविक परिचय त्योभन्दा धेरै ठुलो छ। म तिम्रो अग्न्याशय प्यानक्रियाजमा रहेको बिटा कोशिका, बिटा सेलबाट उत्पादन हुन्छु र मेरो मुख्य काम तिम्रो रगतमा रहेको ग्लुकोजलाई शरीरका कोशिकासम्म पुर्याउनु हो, ताकि तिनले त्यसलाई ऊर्जा बनाएर जीवनका हरेक कार्य सञ्चालन गर्न सकुन्। जब तिमी भोजन गर्छौ, विशेष गरी कार्बोहाइड्रेटयुक्त खाना खान्छौ नि, तिम्रो रगतमा ग्लुकोजको मात्रा बढ्छ। त्यसबेला म सक्रिय भएर कोशिकाहरूको ढोका खोल्छु। म ग्लुकोजलाई भित्र प्रवेश गराउँछु, जहाँबाट त्यो ऊर्जा बन्छ। यदि म नभएको भए रगतमा प्रशस्त चिनी हुँदा हुँदा तिम्रो कोशिकाहरू भोकै रहने थिए। यसैले म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, सम्पत्ति हुनु मात्र पर्याप्त होइन, त्यसको सही उपयोग हुनुपर्छ। जसरी रगतमा रहेको ग्लुकोज कोशिकासम्म नपुग्दा उपयोगहीन हुन्छ, त्यसरी नै ज्ञान, धन वा शक्ति पनि सही स्थानमा प्रयोग नभए व्यर्थ हुन्छ। प्रिय मानव, मलाई प्रकृतिले सन्तुलन कायम राख्नको लागि बनाएको हो। म धेरै भए पनि समस्या हुन्छ, धेरै कम भए पनि समस्या हुन्छ। मेरो काम न त अत्यधिक ऊर्जा भण्डारण गर्नु हो, न त शरीरलाई ऊर्जाविहीन बनाउनु हो। म त सन्तुलनको सेवक हुँ। तर आजको जीवनशैलीले मलाई धेरै दुखी बनाएको छ। अत्यधिक मिठाई खाने, प्रशोधित खाना खाने, चिनी मिसिएका पेय पदार्थ खाने, अनियमित भोजन लिने, व्यायामको कमी, रातभर जागा बस्ने बानी, मानसिक तनाव र निष्क्रिय जीवनशैलीले शरीरका कोशिकाहरूलाई मेरो सङ्केतप्रति असंवेदनशील, इन्सुलिन रेसिस्टेन्स बनाइदिन्छ। त्यसपछि म अझ धेरै काम गर्न बाध्य हुन्छु। वर्षौँसम्म सङ्घर्ष गर्दा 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 अन्तत म पनि थाक्न थाल्छु। त्यसबेला रगतमा ग्लुकोज बढ्छ र मधुमेहको समस्या देखिन्छ। दोष मेरो होइन, म तिम्रो जीवनशैलीको मौन प्रतिबिम्ब मात्र हुँ। म तिमीलाई अर्को शिक्षा दिन चाहन्छु। अत्यधिक भोगभन्दा संयम ठुलो शक्ति हो। आवश्यकताभन्दा बढी खानु, धेरै मिठासको पछि दौडिनु, शरीरलाई निष्क्रिय बनाउनु अन्तत आफ्नै शरीरमाथिको अन्याय हो। अन्याय गर्नु हुँदैन। प्रिय मानव, मलाई स्वस्थ राख्ने उपायहरू धेरै सरल छन्। समयमै भोजन गर्नु, सन्तुलित र सात्विक आहार खानु, प्रशोधित चिनी र अत्यधिक मिठाई कम गर्ने, दैनिक हिँड्ने, योगासन गर्ने, प्राणायाम गर्ने, पर्याप्त निद्रा लिने, तनावलाई नियन्त्रण गर्ने र आफ्नो शरीरको तौल सन्तुलन राख्ने। विशेष गरी सूर्य नमस्कार, ताडासन, त्रिकोणासन, भुजङ्गासन, पश्चिमोत्तानासन, वज्रासन तथा नियमित हिँडाइले शरीरलाई मेरो सङ्केत राम्रोसँग बुझ्न सहयोग गर्छ। प्राणायाम र ध्यानले मानसिक तनाव हटाउँछ, जसले मेरो कार्यलाई अझ सहज बनाउँछ। मसँग अर्को गहिरो शिक्षा पनि छ। जीवनमा मिठास आवश्यक छ र अत्यधिक मिठास हानिकारक हुन्छ। यही नियम बोलीमा पनि लागू हुन्छ। चाप्लुसी होइन, सत्यसँग मिसिएको मधुरता जीवनको वास्तविक मिठास हो। भोजनमा संयम, व्यवहारमा मर्यादा, विचारमा शुद्धता, यी नै सन्तुलित जीवनका आधार हुन्। योग र अध्यात्मले मलाई अझ गहिरो अर्थ दिन्छ। योगले शरीरलाई अनुशासित बनाउँछ, ध्यानले इच्छाहरूलाई सन्तुलित गर्छ, प्राणायामले स्नायु प्रणालीलाई शान्त बनाउँछ, निष्काम कर्मले लोभलाई कम गर्छ। जब मन संयमित हुन्छ तब भोजन पनि संयमित हुन्छ र म पनि आफ्नो प्राकृतिक लयमा कार्य गर्न सक्छु। अन्तत सम्झनुहोस्, म केवल चिनी नियन्त्रण गर्ने हार्मोन मात्र होइन, सन्तुलन, अनुशासन र ऊर्जाको न्यायपूर्ण वितरणको प्रतीक पनि हुँ। यदि तिमीले आफ्नो जीवनशैलीलाई प्रकृतिसँग मिलाएर जियौ भने म जीवनभर तिम्रो शरीरलाई स्वस्थ, ऊर्जावान र सशक्त बनाइरहनेछु। सन्देश।
इन्सुलिन हार्मोनले सिकाउँछ, जीवनमा सन्तुलन, संयम र अनुशासन नै वास्तविक स्वास्थ्यको आधार हो। योग, प्राणायाम, ध्यान, सात्विक आहार, नियमित व्यायाम, समयमै विश्राम र इन्द्रिय संयमले शरीरका सबै प्रणालीलाई समन्वय राख्छ। यसरी जसरी इन्सुलिनले ऊर्जालाई सही ठाउँमा पुर्याउँछ, त्यसरी नै विवेकले जीवनका शक्ति, समय र ज्ञानलाई सही दिशामा प्रयोग गर्न सिकाउँछ। जब शरीर, मन र आत्मा सन्तुलित हुन्छन्, तब जीवन स्वास्थ्य, शान्ति र परम आनन्दतर्फ अग्रसर हुन्छ। अर्को हार्मोन छ थाइरोक्सिन। थाइरोक्सिन T4 हार्मोनको मानव प्रतिङ्गित आत्मकथा। थाइरोक्सिन हार्मोन भन्छ, म जीवनको गति हुँ, सन्तुलित ऊर्जा र अनुशासित कर्मको मौन प्रेरक पनि हुँ। प्रिय मानव, म तिम्रो शरीरको थाइरोक्सिन हार्मोन हो। मेरो जन्म तिम्रो घाँटीको अगाडि रहेको थाइरोइड ग्रन्थीमा हुन्छ। मेरो साथमा मेरो सहयात्री ट्राइआयोडोथाइरोनिन T3 पनि हुन्छ। हामी दुवैले मिलेर तिम्रो शरीरको ऊर्जा उत्पादन, वृद्धि, विकास, शरीरको तापक्रम, मुटुको गति, मस्तिष्कको कार्य, पाचन प्रक्रिया र प्रत्येक कोशिकाको मेटाबोलिजमलाई सन्तुलित राख्ने जिम्मेवारी पुरा गर्छौँ। तिमी बिहान उठेर हिँड्न सक्नु, सोच्न सक्नु, काम गर्न सक्नु, सिक्न सक्नु, उत्साहका साथ जीवन जिउने सपनामा मेरो पनि ठुलो योगदान छ। म तिम्रो शरीरको प्रत्येक कोशिकालाई सन्देश दिन्छु, ऊर्जा उत्पादन गर, जीवनलाई गतिशील बनाऊ। यसैले म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, जीवनमा गति आवश्यक छ, तर त्यो सन्तुलित गति हुनुपर्छ। नदी धेरै सुस्त भए दुर्गन्ध आउँछ। नदी धेरै सुस्त भए दुर्गन्ध आउँछ, धेरै वेगवान भए विनाश हुन्छ। यसरी नै जीवन पनि अत्यधिक सुस्त वा अत्यधिक हतारित दुवै हुनु हुँदैन। सन्तुलित गति नै स्वस्थ जीवनको आधार हो। प्रिय मानव, जब मेरो मात्रा सन्तुलित हुन्छ, तिम्रो ऊर्जावान, सक्रिय, उत्साही र एकाग्र हुन्छ। तर यदि म धेरै कम भएँ भने शरीर थकित हुन्छ, निद्रा बढी लाग्छ, तौल बढ्न सक्छ, चिसो बढी लाग्न सक्छ, सोचाइ सुस्त हुन सक्छ र मन पनि निराश हुन सक्छ। यदि म अत्यधिक भएँ भने मुटुको धड्कन बढ्न सक्छ, बेचैनी, तौल घट्ने, पसिना आउने, हात काँप्ने, निद्रा नलाग्ने जस्ता समस्या देखिन सक्छ। यसरी तिमीलाई एउटा गहिरो सत्य सिकाउँछ, अत्यधिकता र न्यूनता दुवै हानिकारक हुन्छ। सन्तुलन नै स्वस्थ हो। मसँग एउटा गुनासो पनि छ। तिमीले अनियमित जीवनशैली, असन्तुलित भोजन, अत्यधिक तनाव, निन्द्राको कमी, स्वास्थ्यप्रति व्यवस्था गरेर मलाई अनावश्यक कठिनाइमा पार्छौ। कतिपय अवस्थामा शरीरलाई आवश्यक आयोडिनको कमीले पनि मेरो उत्पादन प्रभावित हुन्छ। त्यसैले आफ्नो शरीरलाई आवश्यक पोषण दिनु पनि तिम्रो कर्तव्य हो। प्रिय मानव, मलाई स्वस्थ राख्ने उपाय धेरै सरल छ। सन्तुलित र पौष्टिक आहार खाऊ, आयोडिनयुक्त नुन उचित मात्रामा प्रयोग गर, नियमित योगासन गर, प्राणायाम गर, पर्याप्त निद्रा ल्याऊ, तनावलाई नियन्त्रण गर र शरीरलाई दैनिक सक्रिय राख। विशेष गरी सर्वाङ्गासन, मत्स्यासन, भुजङ्गासन, उष्ट्रासन जस्ता योगासन योग शिक्षकको उचित मार्गदर्शनमा तथा नाडी शोधन, भ्रामरी, उजाईले घाँटी क्षेत्रको स्वास्थ्य र मानसिक सन्तुलनमा सहयोग पुर्याउन सक्छ। यद्यपि कुनै थाइरोइड रोगको उपचारका लागि चिकित्सकको सल्लाह चाहिँ आवश्यक हुन्छ। मसँग अर्को शिक्षा पनि छ। जीवनको मूल्य केवल व्यस्ततामा होइन, उद्देश्यपूर्ण कर्ममा हुन्छ। धेरै दौडिनु प्रगति होइन, सही दिशामा अघि बढ्नु नै प्रगति हो। म तिम्रो शरीरलाई गति दिन्छु, तर दिशा तिम्रो विवेकले निर्धारण गर्छ। योग र अध्यात्मले मेरो कार्यलाई अझ अर्थपूर्ण बनाउँछ। योगले शरीरलाई सन्तुलित बनाउँछ, प्राणायामले स्नायु प्रणालीलाई शान्त राख्छ, ध्यानले मनको अशान्ति हटाउँछ, ईश्वर स्मरणले जीवनमा धैर्य र सन्तोष ल्याउँछ। जब मन शान्त हुन्छ, शरीर पनि आफ्नो प्राकृतिक लयमा काम गर्न सजिलो हुन्छ। प्रिय मानव, याद राख्नुहोस्, समयको सम्मान गर्ने मानिसले शरीरले पनि आफ्नो प्राकृतिक समयलाई सम्मान गर्छ। नियमित भोजन, नियमित निद्रा, नियमित व्यायाम, नियमित साधना कहिलेकाहीँ मात्र गर्ने होइन, नियमित नै स्वस्थ जीवनका आधार हुन्। अनुशासन बाहिरबाट लादिने नियम होइन, भित्रबाट जन्मिने शक्ति हो। अन्ततः सम्झनुहोस्, म केवल मेटाबोलिजम नियन्त्रण गर्ने हार्मोन मात्र होइन, अनुशासन, सन्तुलन, ऊर्जा र निरन्तर प्रगतिको प्रतीक पनि हुँ। मलाई सम्मान गर, आफ्नो शरीरलाई सम्मान गर, प्रकृतिको नियमलाई सम्मान गर, तब म जीवनभर तिम्रो शरीरलाई सक्रिय, सशक्त र सन्तुलित राख्न सहयोग गर्नेछु। सन्देश। थाइरोक्सिन हार्मोनले सिकाउँछ, जीवनमा सही गति, सही दिशा र सही सन्तुलन नै सफलताको आधार हो।
योग, प्राणायाम, ध्यान, सात्विक आहार, नियमित दिनचर्या, आत्मअनुशासनले शरीर, मन र चेतनालाई समन्वय राख्छ। जसरी थाइरोक्सिनले शरीरका प्रत्येक कोशिकालाई ऊर्जा दिन्छ, त्यसरी नै आत्मज्ञानले जीवनका प्रत्येक कर्मलाई अर्थ दिन्छ। जब ऊर्जा विवेकसँग जोडिन्छ, तब जीवन केवल सक्रिय मात्र होइन, सार्थक र आध्यात्मिक रूपमा पनि उज्जवल बन्छ। अर्को हार्मोन छ वृद्धि हार्मोन, ग्रोथ हार्मोन को मानवप्रति इङ्गित आत्मकथा। वृद्धि हार्मोन भन्छ, म केवल उचाइ बढाउने हार्मोन मात्र होइन, निरन्तर विकास, पुनर्निर्माण र आत्मोन्नतिको प्रेरक पनि हो। प्रिय मानव, म तिम्रो शरीरको वृद्धि हार्मोन हुँ। मलाई सोमाटोट्रोपिन पनि भनिन्छ। मेरो जन्म तिम्रो पिट्युटरी ग्रन्थीको अग्रभागमा हुन्छ। धेरै मानिसहरूले मलाई केवल बालबालिकाको उचाइ बढाउने हार्मोनका रूपमा मात्र चिन्छन्, तर मेरो वास्तविक कार्य त्योभन्दा धेरै व्यापक छ। म तिम्रो शरीरका हड्डी, मांसपेशी, अङ्ग प्रत्यङ्ग र कोशिकाहरूको वृद्धि तथा पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छु। बाल्यकाल र किशोरावस्थामा म तिम्रो शारीरिक विकासलाई गति दिन्छु, तर वयस्क भएपछि म तिम्रो काम समाप्त हुँदैन। म शरीरका क्षतिग्रस्त मांसपेशीहरूको मर्मत गर्छु, तन्तुहरूको मर्मत गर्छु, मांसपेशीलाई बलियो बनाउन सहयोग गर्छु, बोसोको उपयोगमा मद्दत गर्छु, शरीरलाई स्वस्थ तथा सक्रिय राख्न निरन्तर सेवा गरिरहन्छु। यसैले म तिमीलाई पहिलो शिक्षा दिन चाहन्छु, विकास केवल बाल्यकालको आवश्यकता होइन, जीवनभरको यात्रा हो। प्रिय मानव, जसरी म शरीरलाई निरन्तर बढ्न, सुधारिन प्रेरित गर्छु, त्यसरी नै तिमीले पनि आफ्नो ज्ञान, चरित्र, विवेक, करुणा, आध्यात्मिक चेतनालाई निरन्तर विकास गरिरहनुपर्छ। उमेर बढ्नु मात्र विकास होइन, प्रत्येक दिन पहिलेभन्दा राम्रो बन्नु वास्तविक विकास हो। मसँग एउटा गहिरो शिक्षा पनि छ। प्रकृतिमा कुनै पनि वृद्धि रातारात हुँदैन। एउटा बिउलाई विशाल वृक्ष बन्नु वर्षौँ लाग्छ। शिशु एकै दिनमा वयस्क हुँदैन। त्यसरी नै सफलता ज्ञान, योग साधना र आत्मज्ञान पनि निरन्तर अभ्यास, धैर्य र समयबाट प्राप्त हुन्छ। तर प्रिय मानव, मसँग एउटा गुनासो पनि छ। आज धेरै मानिसहरू रातभर जागा बस्छन्, अनियमित जीवन बिताउँछन्, शरीरलाई चलाउँदैनन्, असन्तुलित भोजन गर्छन्, विश्रामलाई व्यवस्था गर्छन्। वास्तवमा म विशेष गरी गहिरो निन्द्राको समयमा बढी सक्रिय हुन्छु। यदि तिमीले निन्द्रालाई व्यवस्था गर्यौ भने मेरो प्राकृतिक कार्य पनि प्रभावित हुन्छ। म तिमीलाई अर्को शिक्षा नै दिन चाहन्छु। विश्राम विकासको शत्रु होइन। विकासको आधार हो। खेतलाई पनि फलाउन समय चाहिन्छ। शरीरलाई पनि पुनर्निर्माणका लागि विश्राम आवश्यक हुन्छ। प्रिय मानव, मलाई स्वस्थ राख्ने उपाय धेरै सरल छ। नियमित र पर्याप्त निद्रा लिऊ, पौष्टिक तथा सन्तुलित आहार खाऊ, दैनिक व्यायाम गर, योगासन र प्राणायाम गर, शरीरलाई सक्रिय राख, तनाव कम गर, अनुशासित जीवन बिताऊ। यी सबैले मेरो प्राकृतिक स्रावलाई सहयोग पुर्याउँछ। विशेष गरी सूर्य नमस्कार, ताडासन, त्रिकोणासन, भुजङ्गासन, शलभासन, धनुरासन, सर्वाङ्गसम उचित योग शिक्षकको मार्गदर्शनमा गर्नुहोस्। नियमित हिँडाई, मध्यम शारीरिक अभ्यासले शरीरलाई सक्रिय बनाउँछ। ध्यान र प्राणायामले मनलाई शान्त राख्छ, जसले समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। मसँग अर्को प्रेरणा पनि छ, तुलना होइन, अरूसँग तुलना गर्ने होइन, प्रगति गर। आज धेरै मानिसहरू अरूसँग आफूलाई तुलना गरेर निराशा हुन्छ, तर प्रकृतिले प्रत्येक फुललाई एउटै समयमा फुलाउँदैन। प्रत्येक व्यक्तिको विकासको गति फरक हुन्छ। आफ्नो यात्रामा विश्वास गर, निरन्तर प्रयास गरेर धैर्य राख। योग र अध्यात्मले मेरो सन्देशलाई अझ गहिरो बनाउँछ। योगले शरीरको विकास गर्छ, स्वाध्यायले बुद्धिको विकास गर्छ, ध्यानले मनको विकास गर्छ, भक्ति तथा आत्मज्ञानले आत्माको विकास गर्छ। यी चारै विकास सन्तुलित भए मात्र जीवन पूर्ण हुन्छ। प्रिय मानव, याद राख्नु, शरीरको उचाइ बढ्न ठुलो कुरा होइन, विचारको उचाइ बढ्नु अझ ठुलो कुरा हो। मांसपेशी बलियो हुनु राम्रो हो, तर चरित्र बलियो हुनु त्यसभन्दा अझ श्रेष्ठ हो। शरीरको विकास समयसँगै रोकिन सक्छ, तर आत्मिक विकासको कुनै अन्त्य छैन। अन्तत सम्झनुहोस्, म केवल वृद्धि गर्ने हार्मोन होइन, निरन्तर सुधार, धैर्य, अनुशासन र आत्मविकासको प्रतीक हो। यदि तिमीले प्रत्येक दिन आफूलाई थोरै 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 सुधार्ने सङ्कल्प गर्यौ भने तिम्रो सम्पूर्ण जीवन नै विकासको सुन्दर यात्रा बन्नेछ। सन्देश: वृद्धि हार्मोनले सिकाउँछ, वास्तविक वृद्धि शरीरको उचाइमा होइन, विचारको गहिराई, चरित्रको उचाइ, हृदयको विशालता र आत्मचेतनाको विस्तारमा हुन्छ। योग, प्राणायाम, ध्यान, सात्विक आहार, पर्याप्त निद्रा, स्वाध्याय, सत्सङ्ग, निष्काम कर्मले शरीर र आत्मा दुवैलाई निरन्तर विकसित बनाउँछ। जब बाहिरी विकाससँगै भित्री चेतनाको पनि विकास हुन्छ, तब मानिस केवल सफल होइन, सार्थक, करुणामय, परमात्मामय जीवनतर्फ अग्रसर हुन्छ। यो भिडियोमा प्रस्तुत विचार, विश्लेषण, निष्कर्षहरू मेरो व्यक्तिगत अध्ययन, खोज, अनुभव तथा विभिन्न उपलब्ध स्रोतहरूको आधारमा तयार गरिएको सुझावमूलक सामग्री हो। यसले अन्तिम वा आधिकारिक सत्यका रूपमा नभई अध्ययन र छलफलको आधारमा रूपमा लिनुहोस्। आवश्यक परे प्रमाणिक ग्रन्थ अनुसार अनुसन्धान तथा विश्वसनीय स्रोतहरूसँग तुलना गरेर पुष्टि गर्न उपयुक्त हुन्छ। यदि यो भिडियो तपाईँलाई उपयोगी, ज्ञानवर्धक तथा प्रेरणादायी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोस्। तपाईँका बहुमूल्य सुझाव, रचनात्मक टिप्पणी र सुधारका सल्लाहहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। लेखाइ वा विषयवस्तुमा कुनै त्रुटि देखिएमा कृपया सच्याइदिनुहोस्। धन्यवाद। This video is based on my personal study and research and intended for educational purpose only. Please verify important information with authentic and reliable sources. If you found this video helpful, kindly like, share and subscribe. Your valuable suggestions and corrections are always welcome. Thank you for your support.